शिक्षक आन्दोलनका कारण देशभरका सामुदायिक विद्यालयको भर्ना प्रक्रिया तथा पठनपाठन अवरुद्ध छ। आन्दोलनका कारण विद्यालयहरुको अवस्था कस्तो छ, शिक्षक र अभिभावकले शिक्षक आन्दोलनलाई कसरी लिएका छन् भन्ने बारेमा थप जानकारी दिन पाल्पा संवाददाता माधव अर्याल प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। माधवजी, अहिले तपाई पाल्पाको कुन विद्यालय परिसरमा हुनुहुन्छ? त्यहाँ अहिलेको अवस्था, माहौल के छ?
रूपाजी, म पाल्पाको तानसेन नगरपालिका स्थित जनता नमुना माध्यमिक विद्यालय तानसेनमै छु र म यहाँ तानसेनको यो जनता नमुना माध्यमिक विद्यालयमा आउनुभन्दा अगाडि नजिकका मोहन कन्या, पद्म पब्लिक लगायतका केही विद्यालयहरूमा पनि पुगेको थिएँ र ती विद्यालयहरूमा अनुगमन गर्दै यो विद्यालयमा आइपुग्दाखेरिमा विद्यालयको गेट बन्द थियो र म यो स्कुलमा आइपुग्दै गर्दाखेरिमा यो विद्यालयको बाहिरपट्टि संयोगले यहाँका प्रधान अध्यापकज्यूलाई भेट भयो र तपाईँ कता हिँड्दै हुनुहुन्छ भन्दाखेरिमा उहाँले अभिभावकहरूले फोन गर्नुभयो र विद्यालयमा केही काम परेर म चाहिँ विद्यालय हिँडेको भन्नुभयो र उहाँसँग म यो विद्यालयमा चाहिँ आउने मौका पाएँ। यो विद्यालय सुनसान छ। यो विद्यालय तानसेनको 2008 सालमा खुलेको जेठो विद्यालय हो र यहाँ 1200 भन्दा बढी विद्यार्थीहरूले अध्ययन गर्नुहुन्छ। यो सामुदायिक विद्यालय तानसेन नगरपालिकाभित्रको सबैभन्दा धेरै विद्यार्थी अध्यापन गराउने विद्यालयको रूपमा पनि चिनिन्छ र यो सँगसँगै जुन एउटा नमुना विद्यालयको हो भने यो विद्यालयको पठन पाठन र यहाँको शैक्षिक गुणस्तरका कारण पनि अहिलेसम्म यो विद्यालयमा विद्यार्थी सङ्ख्या अत्यन्त धेरै रहेको छ र तर यति बेला जो वैशाखको 2-3 गते आज रहेको छ, यो बेलामा यो विद्यालयमा विद्यार्थी भर्ना हुनेहरूको लाइन लाग्थ्यो। यहाँ तानसेन मात्र नभई नजिकका गाउँपालिकाहरू र छिमेकी जिल्लाहरूबाट पनि विद्यार्थीहरू भर्ना हुने आउने विद्यालय हो र अभिभावकहरूलाई मैले गेटमा आउँदै गर्दा दुई तिनजना अभिभावकहरूलाई भेटेको थिएँ र उहाँहरूले यो विद्यालयमा भर्ना गर्नको लागि बोर्डिङ स्कुल छाडेर यो विद्यालयमा आफ्नो विद्यार्थीहरू ल्याउनको लागि चाहिँ आतुर हुनुहुन्थ्यो। तर विद्यालयमा भर्ना अभियानदेखि लिएर जुन हिजोदेखि सुरु हुनुपर्ने भर्ना अभियान हो त्यो भर्ना अभियान हुन सकेको छैन। अझै त्योभन्दा अगाडि यो विद्यालयमा कक्षा 8 को बाहेक अन्य कक्षाहरूको नतिजा प्रकाशन पनि भएको छैन र तानसेन नगरपालिका मात्र होइन, रामपुर नगरपालिकाको 2500 जुन विद्यार्थी अध्ययन गर्ने रामतुलसी नमुना मावि हो त्यहाँ पनि यस्तै सुनसान रहेको मैले केही समय अगाडि टेलिफोन सम्पर्क गरेर त्यहाँ बुझेको थिएँ, त्यहाँ पनि सुनसान रहेको छ। र यस्ता विद्यालयहरू जो सामुदायिक विद्यालयहरूमा अत्यन्त धेरै विद्यार्थीहरूले अध्ययन गर्नुहुन्छ ती विद्यालयहरूमा अहिले यति बेला सुनसान छ, जो कि यति बेला भर्ना हुनको लागि तछाड मछाड हुन्थ्यो र यहाँ विद्यालयमा जुन अङ्ग्रेजी माध्यमबाट पढाइ हुन्छ र अङ्ग्रेजी माध्यममा पढाउनको लागि बोर्डिङ छोडेर पनि यो विद्यालयमा आउने अवस्था हुन्थ्यो। त्यसले गर्दा यी विद्यालय यति बेला
माधवजी, अब शिक्षकहरूको शैक्षिक हडतालका कारण विद्यार्थी भर्ना प्रक्रिया नै रोकिएको छ। यहाँहरूले भने जस्तै अभिभावकहरू बोर्डिङ स्कुल छोडेर यो स्कुलमा आउनुहुन्थ्यो भने अब यो स्कुलमा अहिले अब केही समय अझै पनि शिक्षकहरू आफ्नो अडानमा रहेको क्रम छ। यो अवस्थामा अभिभावकहरू के भन्छन्? विद्यार्थी भर्नाका लागि उहाँहरूले प्रतीक्षा गर्नुहुनेछ अथवा उहाँहरूको अन्य केही योजना पनि छ?
मैले केही समय अगाडि पनि केही अभिभावकहरूलाई भेट्ने मौका पाएको थिएँ जो मोहन कन्या अगाडिपट्टि, त्यस्तै पदम पब्लिक अगाडिपट्टि, देवबाणी विद्यालयको अगाडिपट्टि र यही जनता जो जहाँ म अहिले उभिएको छु यही विद्यालयको बाहिरपट्टि मैले अभिभावकहरूलाई भेटेको थिएँ र अभिभावकहरू अन्यलमा हुनुहुन्छ, उहाँहरू विद्यार्थी भर्ना गराउन आतुर हुनुहुन्छ। तर कतिपय विद्यालयले अहिलेसम्म पनि नतिजा ननिकालेको र बोर्डिङहरूले नतिजा निकालिसकेको अवस्था छ। त्यसले गर्दाखेरिमा यो भर्ना अभियानलाई यसले पक्कै पनि प्रभाव पारेको छ र अभिभावकहरूलाई एउटा चासो र चिन्ता पनि छ कि भोलि सामुदायिक विद्यालयहरू अझै कति दिन पढाउन नपाइने हो भन्ने उहाँहरूको एउटा गुनासो पनि छ। र सँगसँगै विद्यालयमा अभिभावकहरूले फोन गर्ने गर्नुहुन्छ र मसँग यही विद्यालयका प्रधान अध्यापक हरिप्रसाद घिमिरे सँगै हुनुहुन्छ र मैले उहाँसँग पनि केही कुरा गरेको थिएँ र म अहिले त्यति बेला उहाँसँग कुरा गर्न चाहन्छु।
हस्।
हरि सर, यहाँलाई हार्दिक हार्दिक स्वागत छ।
धन्यवाद माधवजी।
यो विद्यालयमा यति बेला विद्यार्थीहरूको लाइन लाग्थ्यो भर्ना हुनको लागि। यो शैक्षिक क्यालेन्डरमा चाहिँ अहिले जुन चैत 20 गतेदेखि जारी शिक्षकहरूको आन्दोलनले के प्रभाव परेको छ?
यो नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिद्वारा आयोजना गरिएको शैक्षिक आम हडताल जुन कार्यक्रम सञ्चालन भइरहेको छ, यसले गर्दाखेरि सामुदायिक विद्यालयलाई प्रत्यक्ष रूपमा प्रभाव पार्ने नै छ र यो हामीले आशा छ, हामीले अभिभावकहरूलाई मिडिया मार्फत सूचना दिइरहेका छौँ।
विभिन्न फेसबुक मार्फत हामीले भएका क्षतिपूर्तिहरू, विद्यार्थीहरूलाई परेको क्षतिको बारेमा हामी गम्भीर छौँ। तर यो गम्भीर नेपाल सरकारले पनि जान्नुपर्दछ। शिक्षकहरूले मात्रै एक्लै गरेर केही हुँदैन। हामीले यो आन्दोलन सुरु गरेको कारण अहिले परीक्षा सकिसकेको र समय पनि मिलेको र माघदेखि नै सुरु भइरहेको आन्दोलन हो। तर नेपाल सरकारले सुनिरहेको छैन। त्यसले गर्दाखेरि सर्वप्रथम नेपाल सरकार नै यसको जिम्मेवारी हुनुपर्छ र हामी सम्पूर्ण शिक्षक, कर्मचारी, विद्यालय परिवार पनि यसको लागि हामी दुखित छौँ र हामीलाई आशा छ।
हरि सर, जस्तो अहिले विद्यार्थीहरूको एउटा भर्ना गर्ने अभियान हो, विद्यार्थी खोज्ने बेला हो, यसमा अभिभावकहरूले के भनिरहनु भएको छ हजुर?
अभिभावकहरूको गुनासो छ र आन्दोलनको बारेमा उहाँहरू पनि चिन्तित हुनुहुन्छ। नेपाल सरकारले छिटोभन्दा छिटो शिक्षक महासङ्घ वार्ता गरेर यसलाई टुङ्ग्याउनु पर्छ भन्ने उहाँहरूको पनि चाहना छ र हामीले सम्झाइरहेका छौँ। अहिले भएको जुन क्षति भएको छ यसको लागि आगामी दिनमा हामीहरूले जसरी पनि यसलाई पुरा गर्नेछौँ, हामी जिम्मेवारी छौँ। तर नेपाल सरकारले यसरी जिम्मेवारीपूर्ण काम गर्नु पर्यो भन्ने हाम्रो मान्यता हो।
हस् हरि सर, यहाँलाई धन्यवाद छ। रूपाजी, यहाँले पनि सुन्नुभयो प्रधानाध्यापकको आफ्नै खालका जुन गुनासो पनि रहेको छ र मैले केही समय अगाडि शिक्षा विकास तथा समन्वय इकाइमा पनि फोन गरेको थिएँ र सम्पर्क गर्दाखेरिमा शिक्षा विकास तथा समन्वय इकाइमा 4200 अर्थात् झन्डै 30,000 कपी परीक्षण र सम्परीक्षणको लागि चाङ लागेर बसेको छ। विद्यालयहरूमा पाठ्यपुस्तकहरू पुगिसकेको छ, यो वर्ष छिटो समयमै पुगेको थियो तर विद्यार्थीहरूलाई बाँड्न सकिएको छैन। शिक्षा विकास तथा समन्वय इकाइले छिटो यो आन्दोलन सफल भइदिए एसईको कापी परीक्षण सम्परीक्षणको लागि सहज हुन्थ्यो भनिरहेको अवस्था छ। त्यसले गर्दाखेरिमा जतासुकै अन्यलता रहेको चाहिँ अवस्था देख्न सकिन्छ।
माधवजी, रिपोर्टिङकै क्रममा तपाईँले विद्यार्थीहरू पनि भेट्नु भएको होला। विद्यार्थीहरूको यति बेलाको मनोविज्ञान के छ, उनीहरूको प्रतिक्रिया के छ, जिल्ला र प्रदेश स्तरीय शिक्षक संगठनको भनाइ र प्रतिक्रियाको बारेमा पनि थप जानकारी दिनुहोस् न।
विद्यार्थीहरू, मैले केही समय अगाडि मात्रै विद्यार्थीहरूलाई भेटेको थिएँ। दमकडा नमुना माविका विद्यार्थी, त्यस्तै जनता नमुना माविका विद्यार्थी, देवबाणीका विद्यार्थी, भुसालडाँडा माविका विद्यार्थीहरूलाई मैले केही समय अगाडि भेटेको थिएँ। उनीहरूले चाहिँ जुन सरकारले विगतदेखि गरेको आन्दोलन हो, सामान्य 8 कक्षा 9 कक्षा पढ्ने विद्यार्थीहरूले समेत सरकारलाई जुन गुरुहरूले जुन आन्दोलन गर्नुभएको छ हामीले सुनिरहेका छौँ। उहाँहरूको फेसबुकबाट, अन्य सामाजिक सञ्जालबाट, युट्युबबाट हामीले उहाँहरूका मागहरू सुनिरहेका छौँ। यो आन्दोलन छिटोभन्दा छिटो टुङ्ग्याउन सरकार चाहिँ यसमा जिम्मेवार बन्नुपर्छ र हाम्रो पठन पाठनलाई, हाम्रो भर्ना अभियानलाई, हाम्रो रिजल्ट र नतिजा प्रकाशनको लागि चाहिँ सहयोग गरिदिए हुन्थ्यो। र अभिभावकहरू र विद्यार्थीहरूमा चाहिँ त्यो खालको अन्यलता छ र त्यो अन्यलतालाई हटाउनको लागि चाहिँ उहाँहरूले माग गरिरहनु भएको अवस्था छ। विद्यार्थीहरूले छिटो म कक्षा 8लाई 9मा, 9लाई 10मा भर्ना हुन पाए हुन्थ्यो, छिटो छिटो भर्ना हुन पाए र छिटो पढाइ सुरु भए हुन्थ्यो भन्ने खालका विद्यार्थीहरूमा छ भने अभिभावकहरूले पनि यो खालको आन्दोलनले यो सरकारले छिटो सुनिदिए हुन्थ्यो, उहाँहरू यत्रो 14-15 दिनदेखि आन्दोलनमा हुनुहुन्छ तर सरकारले किन सुनेको छैन भनेर उहाँहरू एउटा अज्ञानता र उहाँहरूसँग चाहिँ एउटा एक खालको छिटोभन्दा छिटो यो समस्याको समाधान होस् भन्ने नै चाहेको देखिन्छ, सुनिन्छ र उहाँहरूको अनुभव पनि लिन सकिन्छ।
हस्, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा माधव अर्याल संवाददाता पाल्पाका। उहाँले पाल्पामा रहेको सामुदायिक विद्यालयहरूमा यति बेला शिक्षक आन्दोलनका कारण कस्तो प्रभाव परेको छ, विद्यार्थीहरू के भनिरहेका छन्, अभिभावकहरू के भनिरहेका छन् र त्यहीका प्रदेश स्तरीय स्थानीय स्तरका शैक्षिक संगठनहरूको भनाइ के छ लगायतका विषयमा जानकारी दिइरहनु भएको थियो।